अर्जेन्टिनाको हेरेँ तर मलाई त्यति फेयर लागेन इजिप्ट र अर्जेन्टिनाको होइन।
त्यो इजिप्टको फ्यान पनि नेपालमा छन् र कोही?
डी बक्सभित्र एउटा खुट्टामा हानेको एउटा फल त त्यसै पनि त्यो हाई स्पिडमा देखाउँदा देखिन्छ होइन, त्यसलाई किन फल लिएन, त्यसलाई किन पेनाल्टी दिएन, त्यसलाई किन पेनाल्टी सुट आउट दिएन भनेको त्यो एउटा पोइन्ट आउट छ।
त्यो सबै रोनाल्डोको फ्यानहरू हुन् जसले मेसीलाई मन पराउँदैनन्, अर्जेन्टिनालाई मन पराउँदैनन्, अनि त्यो रिस पोख्नलाई इजिप्टको साइडबाट दिएको मात्रै हो खासमा।
यो अर्जेन्टिना र इजिप्टको खेलमा चाहिँ एम्पायर बिक्यो भन्ने खालका कुराहरू पनि गरिराख्नु भएको छ। यो कतिको सम्भावना हुन्छ एम्पायर बिक्ने?
यस्तो चाहिँ हुँदैन क्या, रेफ्री किनेर जित्ने भए अरूसँग पनि पैसा थियो होइन, त्यो उनीहरूले किन्ने भन्ने होइन। अनि अब यहाँ नेपालमा बसेर त्यत्रो टेन्सन लिनुपर्छ जस्तो लाग्दैन, त्यति धेरै मर्नै आँटे जस्तो रेफ्री किनो यो भयो, अब रेफ्री मुर्दाबाद अर्जेन्टिना जिन्दाबाद भनेर नारा लाउनु पर्दैन। गेम हो, हेर्ने हो, जितो जितो।
त्यस्तो कुरा भन्दा पनि खेल हेर्ने हो हामीले होइन, खेलमा चाहिँ फेयर खेलाइदियोस् भन्ने चाहन्छु कि। अब म एउटा फुटबल प्लेयर भएको नाताले पनि त्यही भन्छु कि
यहाँ बस्ने त्यो पनि फुटबलको आदि उदि नियम नजान्ने, त्यो दर्शकको भरमा उनीहरूको मनगणन्ते कुरा फिफाले त्यस्तो चिजलाई नजरअन्दाज गर्ला र त्यो रेफ्रीलाई कारवाही हुँदैन थियो होला र।
अर्जेन्टिना रोयो, रो र जित्यो, रेफ्री किनेर जित्यो, यो खेल अब पुनः खेलाउनुपर्छ भन्ने माग छ नेपालीहरूको, के हो?
फुटबल त फुटबलै खेलेर जितिन्छ, रोएर जितिन्छ त? रोएर त फिल्म त चल्न छोडिसक्यो आजकल। फुटबल चल्छ त चल्दैन, रोएर जिते होइन। अर्जेन्टिनाले जित्नुपर्छ जस्तो लाग्छ मलाई। तर
माइकलले चाहिँ के भन्छ होला?
माइकलले त खै अब के भन्छ, आबुई बुवा अर्जेन्टिनाले त जितो भन्छ होला नि। अब
यो 5 वर्ष टिकाउन उहाँले के गर्नु पर्ला?
5 वर्षै त बालेनजी जानुहुन्न, त्यो त पक्का हो, त्यो त जानुहुन्न, 5 वर्षै त जानुहुन्न ज्योतिषीय हिसाबले। बिचमा उहाँलाई प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुने योग छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
धीरेन दाई, यहाँलाई स्वागत छ।
Thank you, धेरै धेरै धन्यवाद।
आज तिरिमिरी झैँको शुभ साइतमा छौँ हामी। यो कस्तो खालको फिल्म हो, दाइलाई कस्तो रूपमा देखिएला दाइ?
अब टाइटल यसको तिरिमिरी झैँ छ। तिरिमिरी झैँ अब यो अलिकति comedy base, comedy full comedy बेसकै भनौँ न यो होइन। अब तिरिमिरी टाइटलले पनि थाहा हुन्छ कि तिरिमिरी झैँ भनेपछि यो पक्कै पनि यो कमेडी फिल्म हुनुपर्छ भनेर। तर हो पनि एउटा यो कमेडी बेस, अलि बढी बेस नै कमेडी छ यसमा। र यो चलचित्रमा आर्टिस्टहरू पनि एउटा कमेडी बेसबाटै आएका कमेडी आर्टिस्टहरू छन्, जस्तै थिएटरबाट आएका छन्, नाटकबाट आएका छन् र कलेजबाट आएका छन्। यिनीहरू हरेक आफ्नो आफ्नो क्यारेक्टरमा पक्का भएर, एकदम ढुक्क भएर, पक्का भएर भनौँ न ट्रेनिङ लिएर आएकै जस्तै कलाकारहरू मैले देखिरहेको छु, मसँग काम गर्दैछ, एकदम खुसी लागिरहेछ।
दाइ, पछिल्लो समय हुन्छ नि नयाँ कलाकारहरूसँग तिनी काम गरिराख्नु भएको छ हुन्छ नि, नयाँ कलाकार र पुरानो कलाकारको हुन्छ नि यो के चेन्ज पाउनुहुन्छ? पहिला कस्तो हुन्थ्यो, के छ दाइ अहिले?
होइन, अहिले पुरानो कलाकार त अब सबै अब त्यति बेला र अहिलेको जमाना फरक छ। त्यति बेला अब नेगेटिभ सिस्टमबाट टेक्निकली पार्टको कुरा गर्नुपर्दाखेरि नेगेटिभ सिस्टमले क्यामेराबाट हामीले सुट गर्थ्यौँ भने अहिले अब डिजिटल फर्मेटको अहिले आउँदाखेरि अब एकदम जमिन आसमान जस्तै भनौँ न, लगभग त्यति फरक छ। अब आर्टिस्टहरूको कुरा गर्नुपर्दा पनि अब पुरानो कलाकारहरूमा हामी त्यति बेला अब हाम्रो कुनै ट्रेनिङ सेन्टरहरू केही हुँदैन थियो र अहिलेको त धेरै कलेजहरू, एक्टिङका कलेजहरू, डान्सका कलेजहरू, सबै विधाका कलेजहरू अहिले पढेर आउन पाइन्छ, पढेर सिकेर आउन पाइन्छ। त्यसले गर्दाखेरि नयाँ आउने कलाकारहरू एकदम पर्फेक्ट छ। अनि कोही रङ्गमञ्चबाट आएको छन्, कोही नाटकबाट आएको छन्, कोही क्लासहरू लिएर कलेज पढेर आएको छन् होइन। त्यस्तो कलाकारहरूसँग काम गर्नु पाउँदा एकदम मलाई एकदम मजा पनि आउँछ, आनन्द पनि आउँछ, एकदम राम्रो पनि लाग्छ, रमाइलो पनि लाग्छ। जुन काम चाहिँ अहिले यो तिरिमिरी झ्याइमा मैले गर्दैछु, त्यस्तो आर्टिस्टहरूसँग मैले काम गर्दैछु। सम्भवतः यसरी यति आर्टिस्ट यस्तो ट्रेनिङ लिएर आएको आर्टिस्टहरू काम यति धेरै आर्टिस्ट छन् यसमा, त्यस्तो आर्टिस्टहरूसँग काम गरेको यो पहिलो चलचित्रमा पर्छ भन्दा पनि हुन्छ मेरो।
दाइको रोल चाहिँ के छ यसमा, कस्तो खालको रोल छ?
अब यसमा के छ भन्दाखेरि अब मसँग अन्य कमेडी आर्टिस्टमा 4जना 5जना क्यारेक्टर छन्, त्यो चारैजना कलाकारहरूको कमेडी कलाकारहरू हुन् तिनीहरू होइन। यसमा अनि मैले एउटा एसपीको, पुलिसको एसपीको रोल मैले गरेको छु। अनि ती कलाकारहरूले अब मोटामोटी भन्नुपर्दा ती कलाकारहरूले अब कमेडी गर्दा गर्दा पनि कहिले पोजिटिभ काम गर्दाखेरि नेगेटिभ हुन जान्छ। अनि ती कमेडी कलाकारहरूलाई एउटा नेगेटिभ गर्ने एउटा खलनायक भनौँ न, एउटा खलनायक पात्रले उनीहरूलाई युज गर्न खोज्छन्, युज गरेका हुन्छन्। अनि ती कुराहरूका डिसाइड गर्ने कुराको पोजिटिभ पार्ट चाहिँ मैले पुलिसको भूमिकाको मैले गरेको छु यसमा। त बहुत इन्ट्रेस्टिङ छ यो, कस्तो भने अब मान्छेलाई हँसाइरहेको हुन्छ, कमेडी गराइरहेको हुन्छ, कमेडी गरिरहेको हुन्छ, गराइरहेको हुन्छ, इन्जोय गराइरहेको हुन्छ, तर ती कमेडीहरूलाई एउटा मेन भिलेनलाई चाहिँ युज गराइरहेको हुन्छ नि। अब उनी आफ्नो स्वार्थको लागि, जस्तो दुई नम्बरी धर्ना गर्नको लागि, अब तस्करी गर्नको लागि यिनीहरूलाई यो कमेडी क्यारेक्टरलाई युज गराइरहेका हुन्छन्। यी सुराग मैले एउटा कुनै न कुनैबाट सुरागबाट मैले थाहा पाउँछु, कुनै न कुनै माध्यमबाट मैले थाहा पाउँछु। त्यसपछि अनि मैले सबै कुरालाई अलि पर्दाफास गर्दै लगेर अनि एउटा पोजिटिभ भूमिकाबाट मैले सबै निट एन्ड क्लिन गरिदिन्छु।
यो त भयो। अब दाइलाई देख्ने बित्तिकै हुन्छ नि फिल्म इन्डस्ट्रीमा फुटबल भन्ने बित्तिकै दाइको याद आउँछ कि होइन? अब अहिले वर्ल्ड कप चलिरहेको छ दाइ होइन, दाइ चाहिँ कसको सपोर्टमा हुनुहुन्छ?
हो, होइन, म एक्चुली मेरो सपोर्ट म ब्राजिल हो होइन। अब ब्राजिल त गइगयो होइन, अन्य गेम पनि मैले हेरिरहेको छु होइन। अब त्यो मेरो फेभरेट टिम गइसक्यो भने पनि म अन्य टिमहरूको गेमहरू त मैले हेर्छु होइन। अब यसपालि ब्राजिलको ठिकै थियो, त्यति दमदार गेम थिएन, किनभने नेमार कुनै पनि गेममा पहिला इन्ट्री उसले गरेन, इन्जुरी भएको हुनाले। यो अस्ति हारेको टिममा चाहिँ ऊ इन्ट्री गरेको थियो, 25 मिनट बाँकी हुँदाखेरि इन्ट्री गरेको थियो। गेम घमासान हुन्थ्यो, उसको पेनाल्टी पनि राम्रै थियो, अगाडिको पेनाल्टी मिस भयो। त्यसको बाद खेलमा हो, हार जित त हुन्छ, तर ब्राजिलको यसपालि एकदम जति देखाउनु पर्ने थियो देखिएन मेरो फेभरेट टिममा पनि। तर यसपालिको वर्ल्ड कपमा चाहिँ एकदम दमदार गेम देखाउन सकेको चाहिँ नर्वे होइन। नर्वेको अहिले एकदम राम्रो छ उसको। फ्रान्स त भइसक्यो होइन, फ्रान्स त छ नै छ। फ्रान्सको एम्बाबे होइन, यिनीहरूको फ्रान्सको एउटा टिम यस्तो टिम भएको छ कि यिनीहरूको पहिलाको वर्ल्ड कप भन्दैन अहिले यस्तो फर्ममा छ यो सबै सबै चिप्ले चिप्लिन्छ।
हो, ठिक छ, ठिक छ। भनेपछि अब दाइ ब्राजिलले त हारिगयो, अब यसपछिको सपोर्ट तपाईँको नर्वेलाई नै हो?
अब म अलिअलि नर्वेतिर मैले खेलहरू उनीहरूको खेल्ने तरिकाहरू एकदमै राम्रो छ होइन। अब अस्ति पनि अब अर्जेन्टिनाको हेरेँ, तर मलाई त्यति फेयर लागेन, इजिप्ट र अर्जेन्टिनाको होइन, त्यति फेयर लागेन। त्यो त अब तपाईँहरूले पनि हेरिरहनु भएको छ गेम त अब सबैले हेरेको छ, त्यो कति फेयर चाहिँ थियो थिएन भन्ने कुरा त त्यसै पनि थाहा हुन्छ होइन। तर अहिले समग्र रूपमा हेर्दाखेरि अहिले मलाई यो भनौँ स्पेन पनि नराम्रो छैन, स्पेन पनि राम्रो छ, तर अहिलेको अलिकति गेममा सबभन्दा राम्रो देखेको चाहिँ अहिले मलाई मेरो व्यक्तिगत तर्फबाट नर्वे।
हो। जस्तै अर्जेन्टिना र इजिप्टको गेममा चाहिँ होइन कतिले चाहिँ भनिराख्नु भएको छ यो हुन्छ नि त्यसै वर्ल्ड कप जस्तोमा रेफ्री त्यसरी अनफेयर खेलाउँदैन भनिराख्नु भएको छ होइन, तपाईँलाई चाहिँ के लाग्छ अनफेयर भन्ने कुरा गर्नुभयो?
अनि त्यो हेर्दा पनि थाहा हुन्छ कतिपय त्यो अब एउटा त अब त्यो डी बक्सभित्र एउटा खुट्टामा हानेको एउटा फल त त्यसै पनि त्यो हाई स्पिडमा देखाउँदा देखिन्छ होइन। त्यसलाई किन फल लिएन, त्यसलाई किन पेनाल्टी दिएन, त्यसलाई किन पेनाल्टी सुट आउट दिएन भनेको त्यो एउटा पोइन्ट आउट छ र होइन। र त्यसो अन्य कुराहरू पनि त्यसमा जोडिएका छन्। त्यो अब थाहा नहुने कुराहरू भएको हामीलाई हेर्ने मान्छे थाहा नहुने भएर त अनफेयर भन्ने चाहिँ थाहा हुँदैन थियो। देखेको कुराहरूलाई त फल लिँदैन, पेनाल्टी सुट आउट दिँदैन भने चाहिँ त्यो त अनफेयर त्यो चाहिँ बोल्नै मन लाग्छ नि त्यो त्यस्तो देखिएको हो।
अब कतिले धेरैले चाहिँ हुन्छ नि अर्जेन्टिनाले उचाल्छ यसचोटि भनेर भनिराख्नुपर्छ, मेसीले राम्रो खेलिरहेछन्, उनले गोल पनि ह्याट्रिक पनि गरे, प्रत्येक दिन गोल पनि गरिरहेछन् भन्ने कुरा गर्छन्, के भन्नुहुन्छ दाइ?
होइन, अब खेल हो भन्न सकिँदैन होइन। यसपालि त अब म कसले सोचेको थियो नर्वे त्यसरी आउँछ भनेर होइन। अब कसले सोचेको थियो अब अर्को के अरे फ्रान्सको पनि अब त्यही त फ्रान्सको मैले अहिले पनि कुरा गरेँ, फ्रान्सको एउटा टिम यस्तो फर्ममा छ कि यो टिम, यो एम्बाबेको टिम होइन, यो पहिलाको वर्ल्ड कपमा भन्दा अहिलेको फ्रान्सको अहिलेको टिम यस्तो, यिनीहरू जतिजना 11जना फिल्डमा आउँछ 11जनै यस्तो फर्ममा छ, यिनीहरू यस्तो फर्ममा छ होइन। त्यो हेर्दाखेरि यो फ्रान्स फाइनलमा पुग्छ र पुग्छ जस्तो मैले प्रेडिक्सन गरेको फ्रान्स फाइनल पुग्छ एक्ज्याक्टली अहिलेको सरसरी हेर्दा।
फ्रान्स र नर्वे पुग्छ भन्ने कुरा हो।
कतिपयले चाहिँ अस्तिको अर्जेन्टिना र इजिप्टको खेलमा चाहिँ एम्पायर बिक्यो भन्ने खालका कुराहरू पनि गरिराख्नु भएको छ। यो कतिको सम्भावना हुन्छ एम्पायर बिक्ने, के लाग्छ दाइलाई?
त्यो त धेरै परको कुरा हो होइन, त्यो त हामीलाई थाहा हुँदैन होइन। अब हामीले त्यो एम्पायर बिक्यो बिकेन अब के त्यो त्यस्तो कुरा भन्दा पनि खेल हेर्ने हो हामीले होइन। खेलमा चाहिँ फेयर खेलाइदियोस् भन्ने चाहन्छु कि। अब म एउटा फुटबल प्लेयर भएको नाताले पनि त्यही भन्छु कि अब कतिपय कुरा त अब त्यो एम्पायर कति केमा बिक्यो बिकेन भने त्यो त खेलभन्दा पछाडिका कुराहरू होइन। खेल अगाडि देख्ने कुरामा त कतिपय अब देखेको छु खुट्टाले एउटा खुट्टाको लागिरहेको छ, त्यो फल लिएको छैन होइन। त्यसलाई रिपिट गरेर दुई चारपल्ट रिपिट गरेर देखाएको छैन।
त्यो किनभने त्यहाँ क्वेसन मार्क छ, त्यस्तो अन्य पनि देखिन्छ, उताबाट पनि हुन्छ यता पनि हुनसक्छ, तर दुवैलाई बराबर गरिदिएको भए त्यो फेयर देखिन्थ्यो कि। अब पछाडिको कुरा लेनदेनका कुरा यताउति त होला नहोला त्यो हामीलाई थाहा हुँदैन। अब यस्तो वर्ल्ड कप भने जस्तो वर्ल्डमा हुने कप हो त्यो होइन, त्यो कुरा त हामीलाई थाहा हुँदैन। अब प्रत्यक्ष हामीले लाइभ हेरिरहेको हुन्छौँ नि त, त्यो कुराले गर्दाखेरि अलिकति मेरो तर्फबाट अलिकति अनफेयर जस्तो लाग्यो मलाई। त्यो
के छ दाइ, अन्तिममा फिल्मलाई लिएर के भन्नुहुन्छ?
केमा भन्नु मैले बुझिनँ एकचोटि।
फिल्मलाई लिएर के भन्नुहुन्छ अन्तिममा?
अब फिल्ममा के छ भने सबै यसमा अब मैले आज मुहुर्त सर्ट भयो, मुहुर्त सर्टमा सबैको इन्ट्रोडक्सन गर्दाखेरि र योभन्दा अगाडि पनि अब सबै यसमा डाइरेक्टरदेखि लिएर प्रड्युसरदेखि लिएर अन्य कलाकारदेखि लिएर सबै अब नयाँ नयाँ छ भनौँ न, मेरो साइडबाट भन्दा अलिक नयाँ नयाँ छ।
तिरिमिरी चाहिँ।
तर नयाँ भए पनि उहाँहरूसँग पढेर आएको हुनाले कुनै थिएटरबाट कुनै कलेजबाट सबै ठाउँबाट पढेर आएको हुनाले सर्टिफिकेट लिएर आएको हुनाले एक्सपिरियन्स धेरै छ जस्तो मलाई लागिरहेको छ। उहाँहरूको हावभाव देख्दाखेरि एक्टिभिटिजहरू देख्दाखेरि एक्सपिरियन्स धेरै छ जस्तो मलाई लागिरहेको छ। तर पक्का पनि छ पनि यङ छ भाइहरू, केही जोस जाँगर देख्दाखेरि म पक्कै पनि राम्रो गर्छ।
हस्, thank you so much दाइ।
Thank you, thank you very much, thank you, thank you.
यतिखेर तिरिमिरी झ्याइँ फिल्मको शुभ साइत भइसकेको छ। आभास अधिकारी हुनुहुन्छ, अर्थ अझ सजिलो भाषामा भन्दा रेखा थापाको छोरा हुनुहुन्छ हामीसँग। यहाँलाई स्वागत छ।
Thank you so much.
आज बताइदिनु न अलिकति तिरिमिरी झ्याइँ के के भयो आज, कसरी को को हुनुहुन्छ, के छ?
A okay, आज ओन्ली फिमेल आर्टिस्ट हाम्रो फिल्मको जो नयाँ हुनुहुन्छ खास, उहाँको लागि आज एकदमै राम्रो दिन हुनेवाला थियो, तर कोइन्सिडेन्टली अब त्यो हेल्थ इस्युले गर्दा आउनु पाउनु भएन। र अर्को एकजना रेयर राई जो सिनेमामा देखिरहेको लोकप्रिय कलाकार नै हुनुहुन्छ, उहाँ एकजना पनि हस्पिटलाइज नै भएर चाहिँ एक दुई दिन रेस्टमा हुनुहुन्थ्यो र आउनु पाउनु भएन। त्यो बाहेक अब अग्रज धीरेन शाक्यज्यू लगायत हामी सबैजना नै यहाँ छौँ। अब देख्दा धीरेन शाक्यज्यू बाहेक हामी सबै नै नयाँ जस्तो टिम देखिन्छ। डिरेक्टर नयाँ हुनुहुन्छ, प्रोडक्सन कम्पनी नयाँ छ, तर काम गर्ने अठोट र त्यो एक किसिमको ऊर्जा चाहिँ पुरानै नै हो। खास धेरै समयदेखि प्लान गरिरहेको सिनेमा थियो, फाइनल्ली फ्लोरमा जाँदैछ। साह्रै खुसी छौँ आज त्यसको लागि चाहिँ।
हो हुन्छ नि, तपाईँ अब लभ स्टोरी नायकबाट भित्रिनु भएको थियो होइन, त्यसपछि एकदम डरलाग्दो रोलहरूमा नि बिचमा देखिनु भयो।
हजुर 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 हजुर,
यसमा चाहिँ कस्तो के छ तपाईँको?
यस्तो भयो। अब त्यो बेलामा 10 वर्ष अगाडिको कुरा हो त्यो, होइन, होम प्रोडक्सन नै भनौँ। त्यहाँबाट डेब्यू गर्दाखेरि हो एउटा रोमान्टिक क्यारेक्टर गरेर इन भइयो सिनेमा इन्डस्ट्रीमा। त्यसपछि एउटा ट्रान्सफर्मेसन चाहिँ थिएटरले लिएर आयो भनौँ न। अनि त्यो थिएटरले लिएर आइसकेपछि चाहिँ अलिकति रोल चाहिँ भर्सटाइल भएरै चुज गर्नुपर्छ भन्ने आइडियामा चाहिँ खास चेन्ज गर्दै गर्दै आएको हो। मैले धेरै सिनेमामा काम गरेको छैन, यही चौथो हो खास चाहिँ, होइन। तर चारवटा सिनेमा चारवटा डिफ्रेन्ट क्यारेक्टर चाहिँ गरिरहेको छु। जसरी हामी थिएटरमा नाटकमा गर्छौँ त्यही नै अप्रोच हो खासमा, खास त्यस्तो नयाँ केही पनि छैन यसमा।
अब यसमा पुरानो कलाकार धीरेन शाक्य पनि हुनुहुन्छ, अनि थिएटरमा खारिएको कलाकारहरू धेरै हुनुहुन्छ।
हजुर हजुर,
यसो हुन्छ नि तपाईँलाई हेऱ्यो, पक्कै पनि यो फिल्ममा गेस्ट रोलमा भयो भने रेखा थापालाई देख्न सकिन्छ होला।
चान्सेस हाई हो, हामीले कुरा पनि गरे हो, होइन। अनि त्यसपछि at least an extended cameo र क्यामियो नै भए पनि चाहिँ लिएर आउनु पाए त हाम्रो फिल्मलाई जुन ब्रान्डिङ हुन्थ्यो, जुन भ्याल्यु पाउँथ्यो सिनेमाले, एउटा स्टार आइदिँदाखेरि हामी जस्तो नयाँ अनुहार या चाहिँ नयाँ मान्छेहरूलाई जुन सपोर्ट हुन्थ्यो त्यो त एकदमै राम्रो हुन्थ्यो। त्यसको लागि कुरा चाहिँ चलिरहेछ, चलिरहेछ,
ए अझै चलिरहेछ भनेपछि रेखा थापा पनि भित्रिने सम्भावना अझै छ।
हुनसक्छ। हजुर
अब हुन्छ नि अहिले त हुन्छ नि यो तपाईँहरूलाई सुटिङमा नि अलिक गाह्रो होला, वर्ल्ड कप चलिरहेछ होइन, रातिसम्म गेम हेऱ्यो, तपाईँ चाहिँ कसको सपोर्टमा हुनुहुन्छ योचोटि?
हजुर, म चाहिँ आँखा चिम्लेर अर्जेन्टिना मेसीको फ्यान हो, होइन। अनि जे होस् अहिलेसम्म राम्रो गरिरहेछ। अब सेमी फाइनलतिर लागिसक्यो होला होइन, सायद अस्तिको म्याच इजिप्टलाई जितेको म्याचपछि म एकदमै प्योरली अर्जेन्टिना फ्यान हो।
भनेपछि फाइनल पनि उठाउने सम्भावना छ।
एकदम उठाउनै पऱ्यो नि, अर्जेन्टिनाले नउठाएर कसले उठाउने त, त्यो त क्लियर कुरा।
तर अब इजिप्टसँगको म्याचमा चाहिँ हुन्छ नि रेफ्रीलाई किन्यो अर्जेन्टिनाले, अर्जेन्टिना जोर भनेर एकदमै सामाजिक सञ्जालमा चर्चा भइरहेको छ, के भन्नु?
कसले भनेको त्यो?
व्यापक चर्चा छ त।
त्यो इजिप्टको फ्यान पनि नेपालमा छन् र कोही? त्यो सबै रोनाल्डोको फ्यानहरू हुन् जसले मेसीलाई मन पराउँदैनन्, अर्जेन्टिनालाई मन पराउँदैनन्। अनि त्यो रिस पोख्नलाई इजिप्टको साइडबाट दिएको मात्रै हो। खासमा नेपालमा जुन देश आजसम्म फिफा वर्ल्ड कपमा क्वालिफाई त के, एसियन गेममा उस्तै पऱ्यो भने क्वालिफाई हुँदैन, यहाँ बस्ने त्यो पनि फुटबलको आधी उधी नियम नजान्ने, त्यो दर्शकको भरमा उनीहरूको मनगणन्ते कुरा फिफाले त्यस्तो चिजलाई नजरअन्दाज गर्ला र त्यो रेफ्रीलाई कारवाही हुँदैन थियो होला र।
त्यो ननसेन्स कुरा हो, त्यसको पछाडि लाग्नु कुनै तुकै छैन।
अनि रेफ्रीलाई नि अर्जेन्टिनाको जर्सी नै लगाइदिएको छ नि
त्यो त पाइयो त, अब त्यही हो, यही हो क्या स्वतन्त्रता दिइसकेपछि सोसियल मिडियाको होइन। अनि अब त्यहाँनिर जे पनि भन्न पाइयो, जे पनि गर्न पाइयो, अब त्यहाँ रोकटोक छैन, अब त्यसमा फिल्टर भन्ने कुरा छैन, त्यो पाइन्छ। अब आफ्नो अभिव्यक्ति स्वतन्त्रता हो, जुन देशको जर्सी लगाइदियो पनि फरक पर्दैन।
हो।
हो,
के छ अन्तिममा के भन्न चाहनुहुन्छ तिरिमिरी झ्याइँलाई लिएर?
तिरिमिरी झ्याइँलाई लिएर भन्दा पनि सबभन्दा पहिला त तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हामीलाई यसरी सपोर्ट गर्नलाई। दर्शकको माझमा आजैको दिनबाट, आज पहिलो दिन हो, मुहुर्त गर्दैछौँ, यही दिनबाट चाहिँ हामीलाई पुर्याइदिनलाई यसरी उपस्थित भइदिनु भएको छ। Thank you so much सबै मिडियाकर्मी साथीहरूलाई। अनि एउटा out and out brain rot comedy भन्छौँ हामी चाहिँ, फार्स कमेडी भन्छौँ यो जनरलाई। यो जनरमा काम गर्न खोजिरहेछौँ। New to Nepali film industry भन्छु म चाहिँ, किनभने हामी भिजुअल मिडियमबाट बढी कमेडी गर्ने प्लानमा छौँ यसपालि, भर्बली होइन। त्यही भएर अघि सुमनलाई देख्दा सबैले उता अब स्ट्यान्डअप गरिरहेको, उता एकदमै पपुलर मान्छे हो, अनि त्यो भर्बल कमेडी उनीहरूको एकदमै राम्रो हुन्छ नि त। त्यस्तो मान्छेलाई कास्ट गरेर हामीले चाहिँ भिजुअल कमेडीमा बढी काम गर्न खोजिरहेछौँ। अनि एउटा नयाँ ट्राई हो, नयाँ टेस्ट हुनेवाला छ, आशा छ सबैले मन पराइदिनुहुन्छ होला भनेर। Thank you. हस्, thank you so much.
Sumanji स्वागत छ।
धन्यवाद।
अब दले दाई, त्यसपछि अचेल त माइकलको व्यापक चर्चा छ, अब फेरि तिरिमिरी झ्याइँ भन्ने फिल्ममा तपाईँ कस्तो रूप देख्न पाइएला हामीले?
यो फिल्ममा चाहिँ यो एकदमै कमेडी फिल्म हो, भिडियो कमेडी फिल्म हो अनि नेपालको पहिलो ब्रान्डेड कमेडी मुभी हो। यसमा चाहिँ मेरो रोल चाहिँ फेरि मेरै मात्र चाहिँ कमेडी छैन, यसमा चाहिँ मेरो सिरियस रूप देख्न पाइन्छ जस्तो लाग्छ मलाई। भनेको चलचित्र एकदमै रमाइलो बनेको छ। यसको सेकेन्ड ड्राफ्टको राइटर म पनि हो, वान अफ the. अब मलाई चाहिँ डिरेक्टरसँग कन्फिडेन्ट भएको कारणले, उहाँसँग आइडिया म्याच भएको कारणले गर्दाखेरि मैले ओके भनेको चलचित्र हो।
भनेपछि तपाईँलाई हुन्छ नि कमेडी गरेको नदेख्दा त दर्शकलाई अलिक थल्लो होला नि त।
होइन, मैले गरेकै छु फेरि छन त होइन, कमेडी नगरेकै भन्ने त होइन, किनभने फिल्मको राइटिङदेखि नै म छु भनेपछि त मेरो इनपुट त छ, मैले आफूले आफ्नो ट्यालेन्टलाई युज पनि गरेको छु अभियसली। दर्शकहरूलाई मलाई जहाँसम्म लाग्छ हलमा चाहिँ 2 घन्टाको फिल्म बन्यो भने 2 घन्टा चाहिँ एकदमै इन्टरटेनिङ बनाएर राख्छ यसले, किनभने यसमा बिल्डअप सिल्डअप भूमिकाहरूमा धेरै टाइम लस छैन र यो बोर हुने ठाउँ छैन। एकदमै आशावादी छौँ अहिले हामी स्क्रिप्टमा। अब जस्तै फिल्डमा पुगेर कुन फिल्म निक्लेर आइपुग्छ भन्ने कुराको चिजको एन्सर त्यो पछि नै दिउँला, तर अहिलेसम्म चाहिँ हामी we are confident लगभग 90% जस्तो कि हामीले राम्रो चिज लेखेको छौँ भन्ने कुरामा।
भनेपछि टिमसँग तपाईँ सुरुवात दिनदेखि नै जोडिनु भयो।
होइन, म सबैभन्दा लास्टमा जोडिएको हो, तर मैले टाइम धेरै दिएँ। जस्तै म राइटिङमा बस्न गएँ अनि 20-25 दिनभन्दा बेसी जस्तो टाइम हामी राइटिङमै बस्यौँ अनि क्लोज क्याम्प बसेरै राइटिङ गऱ्यौँ। अनि राइटिङ गरेर एउटा फिनिसिङ ल्याउन सम्ममा चाहिँ मैले भूमिका खेलेँ यसको। अलरेडी सेकेन्ड फर्स्ट ड्राफ्ट थियो, तर सेकेन्ड ड्राफ्टमा त्यसलाई फिनिसिङ दिने, टच गर्ने, मोडिफाई गर्ने चिजहरू चाहिँ मैले ह्यान्डल गरेँ यसको।
कस्तो आशा अपेक्षा के छ फिल्मलाई लिएर?
हेर्नुहोस्, अनेस्टली भन्नुपर्दा हामी सबैजना यो फिल्ममा नयाँ नयाँ मान्छेहरू छौँ होइन, तर काम गरेको आधारमा फेरि सबैजना पुरानो हुनुहुन्छ। जस्तै थिएटरको भेटरन भेटरन एक्टरहरू हुनुहुन्छ होइन, जसको चाहिँ एक्टिङको रेन्ज एकदमै हाई छ। अनि विदेशबाट डिरेक्सनै स्पेसली कोर्सै डिरेक्सन गरेर आउनुभएको डिरेक्टर हुनुहुन्छ, जसले पहिला यो अवार्ड जितेको मुभीहरू हुन्छ नि, यो आर्ट मुभीहरूमा काम गर्नुभएको थियो। अनि उहाँले विशुद्ध फन साइड उहाँको निकाल्नुको लागि पनि यसमा काम गर्नुभएको छ। त्यो भएर म जति टिमलाई चिन्छु त्यो हिसाबले म कन्फिडेन्ट छु र मलाई के कुराको विश्वास छ भने हाम्रो चलचित्रले ठिक्कको व्यापार गर्दैन, कि त गर्दै गर्दैन, कि त एकदमै राम्रो गर्छ। त्यसको लागि हामीले एकदमै राम्रो काम निकाल्न सक्यौँ भने होइन, हामी आफै नै कुर्सीमा बसेर हेर्दाखेरि हामीलाई होल्ड हुन सक्ने, ल यो चिज त रमाइलो छ भनेर हामीलाई सेटिस्फ्याक्सन मिल्यो, हामी आफैसँग अनेस्ट भएर काम निकाल्न सक्यौँ भने यो फिल्मले एकदमै राम्रो गर्छ भन्ने अपेक्षाका साथै मैले यो चलचित्र साइन गरेको। हुन त पहिला पनि मैले चलचित्रहरूको अफर नपाएको त होइन, तर मलाई त्यो चिज इन्ट्रेस्ट हुँदैन थियो, जहाँ क्यापेबिलिटी मजाले दिँदैन थियो, पुग्दैन थियो होइन। फिल्महरू त टन्नै आउँदै जाँदै आउँदै जाँदै गरि नै रहेछन्। अब त्यसमा एज एन एक्टर एउटा फिल्म खेलेर हुने त केही हुँदैन थियो नि त। त्यो हिसाबले मैले गरिराखेको थिइनँ र यसमै काम गर्नुको कारण भनेको चाहिँ मैले यसमा सम्भावना देखेको, नयाँ चिज भएको कारणले नै गरेको हो।
अब पछिल्लो समय चाहिँ कमेडियन कलाकारहरू एकदमै यो वर्ल्ड कपको पण्डितहरू भइराख्नु भएको छ कि,
हजुर,
तपाईँ चाहिँ कसको सपोर्टमा होइन, कसले जित्ला यसचोटि?
म त्यस्तो ठुलो हार्डकोर सपोर्टर त कसैको थिइनँ, तर पहिलोचोटि जीवनमा जर्सी लगाएको भनेको मैले अर्जेन्टिनाको हो। म वर्ल्ड कपमै मात्र फुटबल हेर्छु, त्यो पनि क्वार्टर फाइनलदेखि प्रायः हेर्छु होइन, अगाडिको म्याचहरू हेर्दिनँ, क्वार्टर फाइनलदेखि इन्ट्रेस्टिङ हुन्छ। र म पहिल्यैदेखि मेस्सी भएकाले अर्जेन्टिना अर्जेन्टिनै हो।
तपाईँलाई त रोनाल्डोको आरोप लाग्यो नि त फेरि,
त्यो क्यारेक्टरमा चाहिँ मैले माइकलको क्यारेक्टरमा रोनाल्डोको गरेँ होइन, तर त्यो चाहिँ फेरि भरत दाइले मेस्सीको गर्न के अरे रोनाल्डोको गर्न नमानेका कारणले अब मैले रोनाल्डो गर्नु परेको हो, त्यो बाध्यता हो।
भनेपछि भित्री आत्मा चाहिँ अर्जेन्टिना नै हो होइन?
अर्जेन्टिनै हो मेरो।
अनि के गर्ला त यसपालि अर्जेन्टिनाले जित्ला के गर्ला?
अब भर्खरै ज्योतिष भनिसक्नु भएको छ, यहाँ हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँले ठ्याक्क भन्नुहुन्छ होला हुन त, तर मलाई अर्जेन्टिना र फ्रान्स पर्छ होला, फ्रान्ससँग डर लागिराखेको छ, बा फ्रान्सले जित्छ कि जस्तो चाहिँ आइराखेको छ भाइब चाहिँ।
जस्ती मात्रै गेम सम्पन्न भयो अर्जेन्टिना र इजिप्टको, अलिक विवादित पनि छ होइन? रेफ्री किनेर चाहिँ अर्जेन्टिनाले जित्यो भन्छन्, के लाग्छ तपाईँ अर्जेन्टिनाको फ्यान, के लाग्छ?
यस्तो चाहिँ हुँदैन क्या, रेफ्री किनेर जित्ने भए अरूसँग पनि पैसा थियो होइन, त्यो उनीहरूले किन्ने भन्ने होइन। अनि अब यहाँ नेपालमा बसेर त्यत्रो टेन्सन लिनुपर्छ जस्तो लाग्दैन, त्यति धेरै मर्नै आँटे जस्तो रेफ्री किनो यो भयो, अब रेफ्री मुर्दाबाद अर्जेन्टिना जिन्दाबाद भनेर नारा लाउनु पर्दैन। गेम हो, हेर्ने हो, जितो जितो।
होइन, रेफ्रीलाई त अर्जेन्टिनाकै जर्सी लगाइदियो नि त फेरि।
अब लगाइदिउँ न, अब के गर्ने त प्रभु, अब त्यो त्यस्तै गर्छन् क्या नेपालीहरू, अलिक त्यस्तै छ, अब के गर्ने त।
अर्जेन्टिना रोयो, रो र जित्यो, रेफ्री किनेर जित्यो, यो खेल अब पुनः खेलाउनुपर्छ भन्ने माग छ नेपालीहरूको, के हो?
फुटबल त फुटबलै खेलेर जितिन्छ, रोएर जितिन्छ त, रोएर त फिल्म त चढ्न छोडिसक्यो आजकल। फुटबल चल्छ त चढ्दैन, रोएर जिते होइन।
गेम हुने सम्भावना कतिको देख्नुहुन्छ? यहाँ त माग छ,
यो त मलाई फुटबलको मानौँ कि म चाहिँ अब फिफाको अध्यक्षलाई क्वेसन आयो जस्तो आयो, तर म त्यो होइन, अर्जेन्टिनाले जित्नुपर्छ जस्तो लाग्छ मलाई। तर
माइकलले चाहिँ के भन्छ होला?
माइकलले त खोइ अब के भन्छ, आबुई बुवा अर्जेन्टिनाले त जितो भन्छ होला नि अब।
तर माइकलका फ्यान चाहिँ अलिक धेरै अर्जेन्टिनाप्रति आक्रोशित भयो भन्छन् नि, के हो खास?
त्यो हुन पनि पर्छ, हामीले प्लानबद्ध रूपमा उहाँहरूलाई खटाएको हो। हस् हस्, धेरै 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 धन्यवाद, तपाईँहरू यहाँ आइदिनु भयो, त्यसको लागि नै एकदमै खुसी छु।
हस्, धन्यवाद फिल्मको धेरै धेरै शुभकामना।
अब सबै चिने जानेकै साथीहरू हुनुहुन्छ, साथ सपोर्ट दिँदै गर्नु होला, हाम्रो भेट भइ नै हाल्छ। अब फिल्म बनेर आइसके पछाडि चाहिँ म तपाईँहरूलाई खुसुक्क भन्छु, राम्रो छ भने राम्रो बनाए भन्छु, राम्रो छैन भने राम्रो बनाएनन् भनिदिन्छु होइन। त्यो म तपाईँलाई खुसुक्क जानकारी दिउँला। अहिलेसम्म चाहिँ हामी 90% कन्फिडेन्ट छौँ कि हामीले एकदमै बेस्ट काम निकाल्न आँट्दैछौँ भन्ने कुरा, किनभने नयाँ मान्छेबाट नि राम्रो चिज निक्लिन्छ नि, नयाँ मान्छे नआई त नयाँ चिज आउँदैन नि त, त्यो चिजको हामीलाई कन्फिडेन्स छ। Thank you so much. हस् हस्, धेरै धेरै धन्यवाद।
गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
अब आज यहाँ मन्दिरमा एउटा नयाँ चलचित्रको शुभ मुहूर्त गरिएको छ। यो चलचित्रमा तपाईँ बिरलै नदेखिने, यस्ता कार्यक्रममा नदेखिने तपाईँ देखिनुभयो, खास के हो यसमा?
एउटा राम्रो टिम, मलाई सर्वप्रथम त म नेपाली हुँ अनि हामी साउथको कमेडी हेर्छौँ, हिन्दी कमेडी हेर्छौँ, त्यो मनपर्छ हामीलाई। तर नेपाली सिनेमामा त्यो किसिमको त्यो कथावस्तु समेटिएको कमेडी मुभीमा काम गर्ने अथवा आफ्नो पनि केही भूमिका रहोस् भन्ने मेरो इच्छा थियो र त्यो खालको कथावस्तु भेट्टाइसकेपछि मलाई पनि रुचि भयो अनि ठिक छ, एकचोटि ट्राई पनि गरौँ, अनुभव पनि हुन्छ भनेर यो मुभीमा जोडिएको छु।
अब यो मुभीमा तपाईँ खेल्दै पनि हुनुहुन्छ कि प्रड्युस गर्दै हुनुहुन्छ कि एउटा हुन्छ नि ज्योतिषी पण्डितको हुन्छ नि सुझाव सल्लाह दिनु हुँदैछ?
अब अघि नै भनिसक्नु भएको छ प्रिमियरको टाइममै, म यसमा सहनिर्माताको रूपमा छु। म कुनै पनि एक्टिङ अथवा भनौँ यसमा अभिनय गर्ने मा चाहिँ छैन।
भनेपछि तपाईँ लगानी गरिरहनु भएको छ है? कतिको गाह्रो हुन्छ फिल्म प्रड्युस गर्न चाहिँ, कतिको सहज भइरहन्छ?
काम त हेर्नुहोस् सबै कुरा गाह्रो नै हुन्छ, सजिलै त कुनै पनि कुरा हुँदैन होइन। अब कुनै पनि काम गर्दाखेरि रिस्क नलिकन त हुँदै हुँदैन, त्यसमा भोलि भइपरि आउने राम्रो वा नराम्रो, फ्लप होला या सुपरहिट होला, त्यो त भविष्यमा हुने कुरा भइहाल्यो। तर रिस्क बिनाको काम त कुनै पनि भनौँ न बिना रिस्कले कुनै पनि काम सम्भवै हुँदैन होइन। त्यो कारणले रिस्क लिएको छु र मलाई विश्वास छ हाम्रो सफल हुन्छ यो काम।
अब तपाईँको भविष्य देख्ने मान्छे होइन, सबैको भविष्य देख्ने मान्छे, आफ्नो लगानी चाहिँ कतिको सुरक्षित देख्नु भएको छ?
सुरक्षितै देखेर नै गरे हो,
भनेपछि अब तपाईँ फिल्मी क्षेत्रमा पनि तपाईँ आइसक्नुभयो है।
के अरे नदेखिने तरिकाले त पहिला पनि अलिअलि काम गरिसकेको छु मैले, नाम नदेखिकन मान्छे नदेखिकन चाहिँ, तर यो चाहिँ पहिलोचोटि देखिएर चाहिँ पहिलोचोटि नै हो। अब हेरौँ यो यात्राले अब यहीँ टुङ्ग्याउने हो या अगाडि धेरै पुर्याउने हो, त्यो चाहिँ भविष्यमा थाहा हुन्छ।
अब तपाईँ त युवा हुनुहुन्छ, युवा ज्योतिष हुनुहुन्छ, सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ। अहिले विश्वकप पनि चलिरहेछ, कतिको हेरिरहनु भएको छ गुरु?
म चाहिँ के भन्छु भने विश्वकप हेर्दा जति मजा आइरहेछ त्योभन्दा मजा यो फिल्म हेर्दा आउँछ, त्यो भएर विश्वकप हेर्ने जति सबैलाई फिल्म हेरिदिनुहोस् भन्छु।
के छ यसपालि अब कसले जित्ला त? अब हामी नजिक नजिक पनि छौँ, तपाईँको भविष्यवाणी कोतिर जाला?
अब अहिलेको अवस्थामा मेरो बुझाइमा चाहिँ फ्रान्स र अर्जेन्टिना नै फाइनलमा पुग्छ जस्तो लाग्छ होइन। तर अब जित्ने विषयमा चाहिँ हामीले त्यसको विषयमा कति बजी खेल हुन्छ, कुन स्टेडियममा हुन्छ, त्यो सम्पूर्ण कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो भएर म भिडियो चाहिँ सार्वजनिक गर्छु, तर कुण्डली नहेरिकन हचुवाको भरमा चाहिँ भन्न सक्दिनँ।
भनेपछि यसपालि एम्बापे र मेसीमा दुईजनाको स्टेडियमदेखि बाहेक उहाँहरूको दुईजनाको खेलाडीलाई मात्रै हेर्ने भने सम्भावना कसको छ?
यदि दुईजनाको मैले जस्तै यो भविष्यवाणी चाहिँ होइन, अहिलेसम्मको कुण्डली मैले हेर्दाखेरि मैले धेरैवटा गरी पनि सकेको छु प्रेडिक्सन, जो सफल भइ पनि रहेछ, सायद हजुरहरूले कतिको निहालिरहनु भएको छ। यदि त्यो टाइमको कुरालाई छोडेर, जति बेला म्याच सुरु हुन्छ त्यो टाइमको कुरालाई छोडेर अहिलेको अवस्थालाई कुण्डलीकै आधारमा बोल्ने हो भने चाहिँ अर्जेन्टिनाकै सम्भावना धेरै छ।
अब जस्तो भर्खरै मात्रै अर्जेन्टिना र इजिप्टको खेल पनि सम्पन्न भयो, अहिले विवादित पनि छ र पुनः खेल खेलाइने भन्ने खालका कुराहरू पनि छन्, यसमा चाहिँ के देख्नुहुन्छ तपाईँ?
त्यो त मलाई थाहा भएन, ज्योतिषले त्यति धेरैसम्म पनि देख्दैन होइन। त्यो चाहिँ माताहरूलाई धामी झाँक्रीलाई नै सोध्नुपर्छ, मलाई चाहिँ थाहा छैन।
यो जुन गेम हेर्नुभयो नि गुरु, इजिप्ट र अर्जेन्टिना गेम हेर्नुभयो नि, यो विवादित छ, एम्पायरले चाहिँ अलिकति एकपक्षीय खेलायो भनिरहेका छन्। एज अ गुरुको रूपमा, युवा पुस्ताको रूपमा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब हेर्नुहोस्, हामी खेलको मजा लिने हो होइन, जोसुकैले फल्ट खेलाओस् जेसुकै गरोस्, हामी चाहिँ कस्तो भयौँ भने हामी फ्यान हौँ होइन। हामी कस्तो फ्यान भयौँ भने त्यो सिलिङमा राखेको बिग्रेको फ्यान हुन्छ नि, धेरै आवाज आउने होइन, इरिटेट बनाउँछ नि, चिसो पनि चाहिएको छ इरिटेट पनि हो, त्यो टाइपको फ्यान भयौँ। त्यो भएर साथीहरू झगडा गरिरहेको हुन्छन् कमेन्टतिर, टिकटकमा लाइभ बस्दा मलाई नि अलिअलि गाली गरिरहेको हुन्छन्। के भन्छु भने खेलको मजा लिनुहोस्, जसले जिते पनि जसले हारे पनि जसले जे जे गरे पनि नेपालीले पाउने केही होइन। जुन दिन नेपाल के अरे वर्ल्ड कपमा पुग्छ, विश्वकप खेल्ने ठाउँमा पुग्छ, त्यो दिन अनि बाजे पनि बाजौँला, लडाइँ गरे पनि गरौँला। अहिले चाहिँ त्यही भएर जोसुकैले फल खेले पनि त्यसमा मेरो भन्नु केही पनि छैन।
कतिपयले कमेन्टमा भनिरहेका हुन्छन् गुरुज्यूले चाहिँ अब यो नयाँ सरकारको भविष्य चाहिँ कस्तो देख्नु भएको छ, सोध्नु पर्यो, यस विषयमा पनि बोलिदिनु पर्यो भन्छन्। गुरु, कस्तो छ अहिलेको बालेन सरकारको भविष्य चाहिँ?
यस्तो छ, सरकारको भविष्य जेसुकै होस् देशको भविष्य राम्रो हुनु पर्यो पहिलो नम्बरमा। सरकार जोसुकै आओस् त्योसँग सरोकारै भएन। विश्वास छ जनतालाई बालेन सरकारप्रति, मलाई पनि त्यति नै विश्वास छ बालेन सरकारले गर्छ भन्ने कुरामा मलाई पनि विश्वास छ। जनताले पनि विश्वास गरेरै दुई तिहाईको सरकार बनाइदिएका हुन्, त्यसमा समस्या भएन। अब त्यो चाहिँ टिक्छ टिक्दैन, यो बालेन सरकार कति टिक्छ के टिक्छ भन्दा पनि हाम्रो फिल्म चाहिँ टिक्छ भन्नेमा विश्वस्त छु म।
यो 100 दिनमा कस्तो देख्नुभयो बालेनको भविष्य चाहिँ?
बालेनको भविष्यको विषयमा त मैले आफ्नो सामाजिक सञ्जालहरूबाट पनि मैले गरिराखेको छु। ठिक छ, राम्रै छ, तर अलिकति कठिन परिस्थितिको सामना उहाँले गर्नुपर्ने अवस्था आइरहेको छ, जोगिनुपर्छ भन्छु।
यो 5 वर्ष टिकाउन उहाँले के गर्नु पर्ला?
5 वर्षै त बालेन चाहिँ जानुहुन्न, त्यो त पक्का हो, त्यो त जानुहुन्न, त्यो त जानुहुन्न, 5 वर्षै त जानुहुन्न, ज्योतिषीय हिसाबले जानुहुन्न।
के कस्तो दुःख कष्ट आइपर्ला नि त त्यसमा?
बिचमा उहाँलाई प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुने योग छ।
यो चाहिँ कन्फर्मै हो होइन, यो 100% हो। जस्तो तपाईँले अघि माताको कुरा गर्नुभयो होइन, बाबाहरूको कुरा गर्नुभयो, भर्खरै मात्रै यो विषय पनि अलिकति विवाद छ, एउटा कार्यक्रममा जानुभएको थियो। अहिले जति पनि बाबाहरू छन्, माताहरू छन्, ज्योतिषहरू छन् होइन, कथावाचिकाहरू छन्, उनीहरू सबै ढौगी हो भन्ने खालका कुरा आइरहेछन्। के हो यो कुरा, कतिको सत्य हो? के छ यसमा धारणा?
अब के भन्ने हजुर मैले त यसलाई होइन, अब तपाईँलाई आलु मन नपर्ला, मलाई आलु मनपर्छ, तपाईँलाई माछा मासु मन पर्ला, मलाई मन पर्दैन, तपाईँको टेस्ट फरक छ, मेरो टेस्ट फरक छ। अब तपाईँले माछा मासु खानु भन्दा मलाई जबरजस्ती खा भन्नुभयो भने त्यो राम्रो हुँदैन। त्यो भएर मान्छेको आफ्नो जस्तो सोच, जस्तो टेस्ट छ, जस्तो विचार छ, मान्छेले त्यो अनुसारको धारणा राख्ने हो होइन। कोही पनि कुनै पनि क्षेत्रमा तपाईँको चाहिँ नि कोही सबै खराब हुन्छ भन्ने हुँदैन होला, एउटा दुईवटा, एउटा बोरामा दुईवटा चारवटा कुहिएका आलुहरू निक्लेलान् होइन, त्यसलाई सफा गरेर भएको आलुलाई राम्रोसँगले पखालेर अथवा त्यसलाई जतन गरेर राख्ने हो। अब त्यो चाहिँ मलाई गलत लाग्छ, किनभने होला खराब व्यक्तिको बारेमा एक्सपोज गर्नु वा उनीहरूलाई चाहिँ ल्याउनु राम्रो कुरा हो, तर एउटाको कारणले गर्दा सबलाई दोष लगाउनु त्यो चाहिँ गलत हो।
यो अहिले बिगबिगी बढ्यो भन्छन् नि यो माता धामी झाँक्रीको चाहिँ अलिकति नभइकन पनि शक्ति प्राप्त नभई पनि पैसाको लोभमा विकृति बढ्यो, बढे धामी झाँक्री भन्छन्, यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब यस्तो छ, पहिलो कुरो त कुनै पनि मान्छेको शरीरमा भगवान आउँदैन होइन। यो मलाई पाथिभरा आयो, यो मनोकामना आयो, यो के आयो, यो चाहिँ भ्रम नै हो। विशुद्ध रूपमा जसले मेरो शरीरमा भगवान आयो भन्छ त्यसले थाङ्नामा सुताइरहेको छ मान्छेलाई। भगवान कहिले आउँदैन, भगवानको कृपा हुन्छ, आशीर्वाद हुन्छ, पञ्चतत्त्वले उसलाई साथ दिन्छ, पञ्चतत्त्वले उसलाई सहयोग गर्छ, रक्षा गर्छ, तर कुनै पनि मान्छेको शरीरमा भगवान चाहिँ कहिले पनि आउँदैन, त्यो चाहिँ असम्भव हो।
एउटा कार्यक्रमको त जुन क्लिपहरू भाइरल भइरहेछ नि, उहाँले बोलेको कुराहरू कतिसम्म सत्य हो त?
कुन चाहिँ क्लिप?
वेदिका केसी भन्ने हुनुहुन्छ नि, उहाँ कस्तो खालको मान्छे हो, कति सत्य बोलिराख्नु भएको छ?
ए अब हेर्नुहोस्, कसैको बारेमा म त्यसरी आकलन गर्न सक्दिनँ, तर हिन्दूलाई मात्रै मैले उहाँ बहिनीलाई भन्ने कुरामा चाहिँ हिन्दूलाई मात्रै नगरेर जो अहिले क्रिस्चियन अथवा मुस्लिम समुदायमा भएका विकृतिहरू छन् उनीहरूलाई पनि चाहिँ एक्सपोज गर्नुहोस् भन्न चाहन्छु। बाँकी गलतलाई त छोड्नै हुँदैन, चाहे त्यो हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, जोसुकै होस्, सही छ भने सहीलाई चाहिँ बदनाम गर्ने कोसिस नगरौँ। बहिनीको काम धेरै पक्षमा सही पनि छ र कतिपय कुराहरू बहिनी अलिकति बढी हौसिएर गएको हो कि भन्ने पनि महसुस भएको छ। बाँकी अब अहिले चाहिँ ती कुराहरू भन्दा पनि फिल्मकै कुरा गरौँ न भन्छु म चाहिँ।
होइन, मन्दिरमा छौँ होइन, तपाईँ जतिको वरिष्ठ व्यक्तिले बोलेका धेरै कुराहरू पुगेका छन्, त्यही भएर हो। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा हाम्रो फिल्म सबैले हेरिदिनु होला होइन, सबैले हाम्रो फिल्म हेरिदिनु होला। यो मेरो पहिलो पटक मैले यो चलचित्रमा आफ्नो केही हदसम्म लगानी पनि गर्दैछु र मलाई विश्वास छ एउटा फिल्म बनाउनको लागि केवल एउटा टिम भएर हुँदैन, एउटा कथा मात्रै भएर हुँदैन, सम्पूर्ण कुरा मिल्नुपर्छ, मेहनत परिश्रम उति नै चाहिन्छ, तब गएर एउटा फिल्म बन्ने हो। त्यो कारणले यो फिल्म उत्कृष्ट बन्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ। सबैले हलमा आएर हेरिदिनलाई अहिले नै चुल्हे निम्तो गर्दै यहीँ भनाइ टुङ्ग्याउँछु।
अन्तिममा आज फ्रान्स र मोरक्कोको गेम हुँदैछ, सम्म मोरक्को नै होइन, मोरक्कोको गेम हुँदैछ, बहुचर्चित खेलाडीहरू छन्, के होला यो आज ठ्याक्कै भनिदिनुहोस् त ल मन्दिरबाट।
अन्तिममा तपाईँले अब अहिले यो विषय मैले हेरेको छुइनँ होइन, आज हेर्नै भ्याएको छुइनँ। हिजो पनि 9-10 बजीसम्म बेलुका बिजी थिएँ, अनि कति बजीदेखि खेल हुन्छ पनि थाहा छैन। अब अहिले घरमा गएर हेर्नुपर्ने हुन्छ, टिकटकमा हाल्छु, तानेर राख्न है। हस् हुन्छ ल।